चाहन्छु, कृपया कुनै पनि साथीहरूले आफ्नो मुढाहरू प्रयोग नगरिदिनु होला र साथीहरूलाई, हाम्रो प्रहरी साथीहरूलाई कृपया आफ्नो चौकीभित्र
ए को छौ? के भएको तिमी? यस्तो नगर है मेरो छोरछोरी।
प्रहरी साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरू भित्र गइदिनु होला र हामीले तपाईँहरूलाई
मिडिया लाइनले पनि के त जनताले पुलिस खेलायो।
कृपया प्रहरी साथीहरू, हाम्रो साथीहरूलाई कृपया अब रोडतिर आउनु होला। हाम्रा सम्पूर्ण साथीहरू नगरवासीहरूलाई कृपया रोडतिर मानव साङ्लो बनाएर।
अहिले अगाडि नजाऊ न, यहाँभन्दा माथि नजाऊ, हामी यिनीहरू माथि जाँदैन।
अहिले यो यातायातलाई खोल्ने काम भइरहेको छ। प्रहरी प्रशासनले जुन शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न खोज्यो, उक्त दमनको विरुद्ध स्थानीयले प्रहरीलाई आफ्नो इलाकाभित्र पस्न अनुरोध गर्दै आफै गाडी खोलिरहनु भएको छ र मानव साङ्लो बनाएर गाडीलाई आवतजावत गर्न दिइरहनु भएको छ। खास गरी प्रहरीको कामभन्दा पनि शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न खोजेको र अश्रु ग्यास, टियर ग्यास प्रहार गरी सयौँ स्थानीय पथरी नगरवासीहरूलाई अस्वस्थ बनाएकोले धेरै साथीहरू हस्पिटलमा हुनुहुन्छ र प्रहरीलाई आफ्नो चौकीभित्र प्रवेश गराएर पथरी नगरवासीले आफैले यो सडक खुलाउने, 2 घन्टाका लागि सडक खुलाउने अभियान राख्नु भएको छ। त्यसै अन्तर्गत प्रहरीहरू अहिले आफ्नै कार्यालयभित्र जति पनि पूर्वाञ्चलबाट आउनुभएको थियो सबैजना प्रहरी कार्यालयभित्र हुनुहुन्छ र पथरी शनिश्चरे नगरवासी आफैले मानव साङ्लो बनाएर यसरी यातायातलाई सुचारू गरिरहनु भएको छ।
गाडीहरू पुरै परेसम्म
गाडीको लाम निको छ, निकै छ। बिहान 9 बजेदेखि पूर्व पश्चिम राजमार्गको यो पथरी शनिश्चरेमा कैयौँ गाडीहरू यसरी बन्दमा परेका थिए र उक्त गाडीलाई अहिले स्थानीयवासीले आफैले आवजावत गराइरहेका छन्। खास गरी यो हत्याराको माग गरी आन्दोलन गरिरहेका समग्र पथरी शनिश्चरेवासीलाई प्रहरीले दमन गरेपछि झन् जनताको आक्रोश बढेको छ। र यो
गाडीलाई पहिले जान दिनुपर्छ, अनि त्यस पछाडि हुन्छ। अगाडि हेरेर,
हातैमालो गरेर बाटोलाई खुल्ला बनाइदिन सम्पूर्ण नगरवासीहरूमा हार्दिक अनुरोध चाहन्छु।
अगाडि हेरेर, अगाडि हेरेर।
फेरि ए पुलिसको गाडी त होइन नि।
पुलिसको गाडी।